वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा नेपाल कानुन व्यवसायी भाषा साहित्यका अध्यक्ष रामेश्वर रावत मातृ दास हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद कमलजी।
तपाईँ लामो समयदेखि नेपालको भाषा, धर्म, संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
हजुर।
एम्बोस नम्बर प्लेटदेखि लिएर राष्ट्रिय परिचय पत्रसम्म तपाईँले चाहिँ यो गलत हो, यसबाट नेपाली भाषा नामेट गर्न खोजियो भन्ने किसिमका तपाईँका अभिव्यक्तिहरू ती लेखहरूमा देख्न पाइन्छ।
हजुर।
एम्बोस नम्बर प्लेटले, राष्ट्रिय परिचय पत्रले कसरी नेपाली भाषा साहित्यलाई अप्ठ्यारो पार्छ, बताइदिनुहोस् त।
कमलजी, बडा समसामयिक तर यथार्थ प्रश्न गर्नुभयो। आम दाजुभाइहरूलाई तपाईँले गरेको जस्तै प्रश्न उहाँहरूलाई लागू होला, तर यथार्थमा त्यस्तो होइन। हेर्नुहोस्, अब हाम्रा सवारीका साधनमा लेखिने नेपाली भाषाका अक्षर र अङ्कहरू भनेको त्यो अक्षर र अङ्कहरू मात्र नभएर त्यो हाम्रो सांस्कृतिक पहिचान पनि हो। जस्तो तपाईँ कुनै कुनै विदेशबाट एयरपोर्टमा ठक्क आउनुभयो, हाम्रा सवारीका साधनहरूमा हाम्रो नम्बर देवनागरी लिपिमा देख्नासाथ मान्छेको मनमा त्यसले एउटा बेग्लै किसिमको अर्कै पहिचान, इम्प्रेसन, प्रभाव पार्छ। हेर्नुहोस्, जुन जुन देशमा आफ्नो भाषा, साहित्य, कला, संस्कृति छ, आफ्नो लिपि छ, ती ती देशहरूले आफ्ना सवारीका साधनहरूमा आफ्नै भाषाको अक्षर र अङ्कहरू राखेका छन्। यद्यपि हामीले संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, संस्कार, संस्कृति, धर्म आदिका हामी बैरी र विरोधी होइनौँ, तर हामीलाई जन दुख्ता ऐया र पोल्दा आथा भन्न पाउने हाम्रो नैसर्गिक भाषिक अधिकार समाप्त पार्दाखेरिमा हामीलाई दुख्नु पर्दैन। यदि हामी भाषा भएन भने त हामी त जन्तु र जनावर हुन्छौँ नि। हेर्नु, गोपी कृष्णको हुँदैनौँ। तपाईँले एउटा पिन्जरामा राखेको सुगालाई बारम्बार गोपी कृष्णको, गोपी कृष्णको भनेर उसलाई भन्नुहोस्, उसले गोपी कृष्णको, गोपी कृष्णको भन्छ, तर त्यो सुगालाई थाहा हुँदैन कि गोपी भनेको के हो, कृष्ण भनेको के हो भन्ने कुरा त सुगालाई थाहा हुँदैन नि। यसैले हरेक समाजको, हरेक नागरिकको भाषा भनेको उसको चाहिँ अगम्य र अदम्य शक्ति र तागत हो। त्यसलाई एकसाथ हाम्रा सवारीका साधनहरूबाट नेपालमा सञ्चालित हुने 58 लाख अहिले चाहिँ सवारीका साधनहरू सञ्चालित छन्, त्योबाट एकसाथ समाप्त पार्ने चाहिँ यो मूर्खतापूर्ण अत्याचार भएको थियो। फेरि यो संविधान विपरीत, हेर्नु, संविधानको धारा 7(1) ले सम्पूर्ण सवारी साधनका सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ किटानी संवैधानिक प्रावधान छ। यो संविधानको संवैधानिक प्रावधान विपरीतको यो कुकर्म भएको थियो। यसलाई हामी 927जना कानुन व्यवसायीहरूको अनवरत प्रयासबाट हामीले 2082 साल मङ्सिर यो माघ 25 गते सम्मानित सर्वोच्च अदालतबाट त्यसलाई वैधानिक धरातलमा पुनः अवतरण गराएका छौँ। र तपाईँले अहिले जोड्नुभयो यो राष्ट्रिय परिचय पत्र कसरी असंवैधानिक भयो, यसले कसरी पहिचान सिद्ध्याउँछ भन्ने कुरा। हेर्नुहोस्, हाम्रो संविधानले चिनेको हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रमा संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित 4 पृष्ठभूमिको हामीलाई नागरिकता प्रमाणपत्र दिएको छ। त्यो नागरिकता प्रमाणपत्रमै चिप्स हालेर त्यसलाई चाहिँ नि आधुनिकीकरण गरेर त्यसलाई प्रविधि मैत्री गरेको भएदेखि हेर्नु, सम्पूर्ण नेपालीहरूको सांस्कृतिक पहिचान पनि रहन्थ्यो र हाम्रो वैधानिक अवस्था पनि रहन्थ्यो। अहिले यो राष्ट्रिय परिचय पत्रको नामको पास हो, यो सर्वस्व हरण पत्र हो। यसलाई संविधानले कतै पनि चिन्दैन र यो लिनु भनेको, यो दिनु भनेको हामी सम्पूर्ण नेपालीहरूलाई न्याउली मारी पछुतो हुने काम हो यो। यसलाई संविधानका कुनै पनि प्रावधानले यसलाई चिन्दैन र यसले के गरेको छ भन्नुभयो भने हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक, गोपनीयताको हक र नैसर्गिक मानव अधिकार 5 तत्त्वलाई सधैँको लागि समाप्त पार्छ। हेर्नुहोस्, र अब हेर्नुहोस्, अब यस्तो कुराहरू अहिले सरकारले आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएर तमाम नेपालीहरूलाई लिन र दिन बाध्य र विवश बनाइरहेको छ। सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम आदेश यसमा दिएको छ। पहिलो अन्तरिम आदेश छ, आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु पहिलो अन्तरिम आदेश छ। दोस्रो अन्तरिम छ, राहदानी नवीकरण गर्दाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गरिदिनु भन्ने छ। तेस्रो अन्तरिम छ, नयाँ लिने राहदानी लिन चाहने नागरिकहरूलाई पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा राहदानी दिनु भन्ने छ। अब अहिले हेर्नुहोस्, राष्ट्र बैङ्कले एउटा चाहिँ नि यो संविधानको यो संवैधानिक प्रावधान र सर्वोच्च अदालतको अन्तरिम आदेशलाई समेत उल्लङ्घन गरेर अहिले सम्पूर्ण नागरिकहरूले यो असंवैधानिक पासो लिएमा कसैले खाता खोल्न नपाउने, खोलिएको खाताबाट रही रकम झिक्न नपाउने बनाएर आम नागरिकहरू पीडित र प्रताडित भइरहेका छन्। यसमा हामीलाई हरेक दिन 10-12वटा फोन आइरहेको छ। हामी त्यो बैङ्कमा पनि गयौँ। अहिले राष्ट्र बैङ्कले चाहिँ त्यो पहिलाको चाहिँ यो महाप्रसाद अधिकारी भन्ने त्यो एउटा तस्कर र माफियाको भरिया नै हो त्यो। त्यसको कारणले गर्दाखेरिमा त्यो परिपत्र जारी गरेको अहिलेको यो गभर्नरले पनि त्यसलाई नै निरन्तरता दिएको छ र यसलाई सबभन्दा बढी प्रभाव काम गराउने भनेको यो अहिलेको अर्थमन्त्री, यो अर्थमन्त्री भन्नासाथ चिनिहाल्नुभयो। र अहिलेको सम्मानित प्रधानमन्त्रीले कि यो संविधान विपरीत भएको हुनाले, आम नागरिकहरूको पनि हित विपरीत भएको हुनाले यसलाई अनिवार्य नगर्नु भनेर यो फ्रान्सेली कम्पनी इडिमिएसँग भएको सम्झौता रद्द गरिदिएको अवस्था छ। अब त्यति हुँदा पनि यो अहिले चाहिँ नि लिन र दिन बाध्य र विवश बनाइरहेको छ। अब तपाईँहरू जस्ता पत्रकार र सम्पूर्ण नेपाली समाज यसमा जागरुक हुनुपर्दछ। यदि अहिले हामीले यसलाई बदर गराएनौँ, लिन र दिन बन्द गरेनौँ भनेदेखि यो हाम्रो भ्रूण हत्या समेत गरेर खाएको कुरा हो। अब यो लिइसकेपछि के हुन्छ त यसको परिणाम भन्नु होला भने यसले हामी सम्पूर्ण नेपालीहरूलाई ट्र्याकिङ र मोनिटरिङ यसले गर्छ। हेर्नुहोस्, यो संविधानको धारा 25 विपरीत, संविधानको धारा 25 ले सम्पूर्ण नेपालीहरूलाई आर्थिक अधिकार दिएको छ। हरेक नागरिकले अर्थ उपार्जन गर्न पाउने, अर्थ आफूले उपार्जन गरेको अर्थलाई बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने संविधानको धारा 25 छ, त्यो विपरीत छ। र संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक, संविधानले दिएको गोपनीयताको हक म खोल्दिनँ या बोल्दिनँ भन्यो भने सर्वोच्च अदालतका 21 जना न्यायाधीशले पनि कुनै नागरिकलाई बाध्य र विवश बनाउन सक्दैनन्। अब अहिले यो राष्ट्रिय परिचय पत्रले त्यो सबै संविधानको अधिकारलाई समाप्त पार्ने काम यसले गरेको छ र यस्तो अत्याचारलाई पनि जिम्दा नेपालीहरूले सहेर बस्नुहुन्छ। कमलजी, एउटा कुरा भनौँ, इतिहासको कुनै पनि कालखण्डमा हामी नेपालीहरू यति निरीह थिएनौँ। परमवीर हामी गोर्खालीहरू, हाम्रा पूर्वजहरूले त्यत्रा त्यत्रा चाहिँ प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदाखेरि पनि वीरतापूर्ण साहस देखाएर हामीलाई, हाम्रो सार्वभौम अस्तित्वलाई र यसको महत्त्वलाई जोगाएका थिए, बचाएका थिए र हामी जहाँ गए पनि परमवीर गोर्खालीले चिनेका थियौँ। तर अहिले नेपाली अनुहारले नै नेपाल र नेपालीको सर्वनाश बनाउने यो अत्याचार व्यापक रूपमा गरिरहेका छन् र यसका विरुद्धमा अब सम्पूर्ण नेपालीहरू बिम्लेनौँ भनेदेखि हाम्रो चिहानको हड्डीलाई पनि यिनले बेचेर खान्छन् र हाम्रा सम्पूर्ण त्यो चाहिँ नि नेपालको चाहिँ नि अस्तित्व, महत्त्व र महानतालाई यी तस्कर र माफियाका भरियाहरूले चकनाचुर पार्ने अवस्थामा छ। यसैले हामीले अहिले जुन कुरा अहिले 15-16 वर्षदेखि गरिरहेका छौँ, यसमा कुनै हाम्रो व्यक्तिगत लोभानी, पापानी र बेमानीहरूको कुनै ख्वाब छैन। हामीले व्यक्तिगत स्वार्थ राखेर कुनै आफ्नो व्यक्तिगत स्वार्थ परिपूरण गर्ने माग दाबी गरेका होइनौँ। यो जो जसले यो अत्याचार गरे ती अत्याचारीहरूको पनि अधिकार रक्षाको निमित्त हामीले यो इम्बोस्ट भन्नुहोस्, अब यो राष्ट्रिय परिचय पत्र होइन, यो असंवैधानिक अन्याय अत्याचार पत्र हो, सर्वस्व हरण पत्र हो। हाम्रो राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउनको लागि यिनीहरूले त्यो राष्ट्रिय परिचय पत्रको आवरण लगाएर त्यो अराष्ट्रिय पत्र दिनको लागि बाध्य र विवश बनाइरहेका छन्।
ए राष्ट्रिय परिचय पत्र होइन, अराष्ट्रिय परिचय पत्र हो।
यो त पूर्णतः अराष्ट्रिय परिचय पत्र, असंवैधानिक परिचय पत्र हो।
अहिले नयाँ सरकार छ, नयाँ सरकारले त केही राम्रो काम पनि गर्यो होला।
हजुर,
यो राष्ट्रिय परिचय पत्र तपाईँहरूले जे भनिरहनु भएको छ, सरकारले नबुझ्या हो?
होइन, यो सरकारले नबुझेको भन्ने कुरा यो यसको पहिलो सम्झौता गर्ने नै यही हो। तपाईँले नयाँ नयाँ भने के नयाँ हो, के नयाँ छ यसको? न सिद्धान्त छ, न केही चाहिँ उद्देश्य छ, न लक्ष्य छ, न देशलाई केही लाने छ। यसको सम्झौता गर्ने मूल पात्र भनेकै रवि लामिछाने हो। 2081 साल असार पहिलो हप्तामा यसले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट राष्ट्रले ऋण लिएर त्यो ऋणभार नेपालीहरूको काँधमा बोकाएर यसले ठुलो अत्याचार गरेको छ। त्यो अत्याचारलाई अहिले निरन्तरता दिनको लागि संविधान विपरीतको काम भइरहेछ। यद्यपि यो सम्पूर्ण यदि तिनीहरू राजनीतिक दल यदि थिए, यदि हो भनेदेखि राष्ट्रिय सभा, प्रतिनिधि सभा दुवै सभाका माननीयहरूले यस सम्बन्धमा बोल्नुपर्ने थियो। केही दुई चारजना सांसदहरूले बाहेक अरू कसैले बोलेका छैनन्। र अहिले यो नयाँ सरकार त यो अब एउटा बालेन्द्र, प्रधानमन्त्री बालेन्द्रले यसलाई चाहिँ नि विरोध गरिराख्नु भएको छ र यो सरकारको नीति सिद्धान्त
ए प्रधानमन्त्री बालेन शाह अनिच्छुक हुनुहुन्छ यो विषयमा?
होइन हो, यो चाहिँ उहाँले यो सरकारको चाहिँ नि नीति सिद्धान्त कार्यक्रम उद्देश्यमा पनि यो नराख्नु, यो अदालतको आदेश विपरीत छ, संविधानमा यसको कुनै प्रावधान छैन र अहिले अदालतले अग्राधिकार दिइरहेको अवस्था छ। भाद्र 1 गते यसको सुनवाई छ। यो केही पनि मान्दैन। हामीलाई चाहिँ यो बर्बरतायुक्त जङ्गली युगमा लान लागेको हो नि त। अहिले हेर्नुहोस् यो संसारमा यो अहिलेको अर्थमन्त्रीले, यो अहिलेको
कसले मान्न त चाहिँ? अर्थमन्त्रीले? अर्थमन्त्री अहिलेको अर्थमन्त्री झन् पढे लेखेका स्वर्ण युगमा नेपाललाई लाने भन्छन् त के हो खास?
खोइ कहाँ के पढेको हो यसले, कहाँ गएर पढेको हो, के पढेको हो होइन।
डाक्टर भन्छन्, अर्थविद,
अब त्यो यस्ता ट्वाके डाक्टरको के अर्थ रहन्छ र होइन। अब त्यो नामको अगाडि चाहिँ नि दा थप्दैमा विद्वान हुने रहेनछ नि त। अब हेर्नुहोस्, विद्यार्थीलाई कर लगाउने, बिरामीलाई कर लगाउने, बिजुलीमा कर लगाउने, कस्तो अर्थमन्त्री होला त यो?
शिक्षा र स्वास्थ्यको कर त प्रधानमन्त्रीको उसले हट्यो।
प्रधानमन्त्रीले गर्दाखेरि हट्यो। अहिले बिजुलीमा कर लगाउनुहुन्छ यसले, जबकि हामी ब्राजिलपछि संसारकै दोस्रो जलस्रोतका धनी हामी राष्ट्र हो र अहिले चाहिँ नि बिजुलीमा सबभन्दा बढी चाहिँ नि सहुलियत दिएर बिजुलीमा खाना बनाउने, बिजुलीमा यातायात सञ्चालन गर्ने, बढीभन्दा बढी बिजुली खपत गरेर किन बिजुलीको पैसा त सबैले नतिर्ने कुरा आउँदैन। उद्योग धन्दा कल कारखाना सबै बिजुलीबाट सञ्चालन गर्ने, अनि त्यतिले नपुगे सोलर सिस्टमबाट बिजुली उत्पादन गरेर चाहिँ नि त्यसबाट हाम्रो चाहिँ नि हरित अर्थतन्त्रको चाहिँ व्यापक वृद्धि हुन्थ्यो। हाम्रो चाहिँ नि यो ग्यासमा विदेश जाने चाहिँ नि रकम नेपालमा बस्थ्यो अनि हाम्रो अर्थ प्रवर्धन हुँदैन थियो। आफ्नो सम्भावनालाई चाहिँ ढोका लगाएर, तालचा लगाएर प्रयोग गर्न नदिएर अनि यो के विद्वान अर्थमन्त्री हो त यो? त अहिले हेर्नुहोस्, अब राष्ट्रिय परिचय पत्रको नाममा यसले चाहिँ यो लिन र दिन बाध्य र विवश गराइरहेछ। यो आपत्तिजनक अन्याय हो र यसलाई म तपाईँकै यो लोकप्रिय माध्यमबाट म विनम्रतापूर्वक अनुरोध गर्दछु कि सम्मानित प्रधानमन्त्रीले यसमा तुरुन्त यो राष्ट्र बैङ्कको चाहिँ यो गभर्नरलाई त्यो तुरुन्त चाहिँ त्यो परिपत्र बदर गरेर नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सबै चाहिँ नि वैधानिक कार्य गराउनु भन्ने चाहिँ नि आदेश दिन अनिवार्य छ। हेर्नुहोस्, नागरिकहरूलाई, आफ्ना देशका नागरिकहरूलाई यो संविधान विपरीतको काम गराउन लगाएर यो विवश र बाध्यता बनाएको छ। अब यो तपाईँको यो माध्यमबाट आम नागरिकहरूमा यो सन्देश प्रवाह हुन सकोस् भन्ने म अनुरोध गर्दछु कमलजी।
अहिले नयाँ सरकार छ, झन्डै दुई तिहाई नजिकको सरकार, राजसभाको सरकार छ, एकल सरकार।
हजुर हजुर
तर 100 दिनका दौडानमा पनि सरकारका कतिपय कामका आलोचना पनि हुन सुरु भइसकेको छ।
हजुर
पुराना दलहरू विशेष गरी एमाले, कङ्ग्रेस, नेकपा, नेपाली कम्युनिस्ट पार्टी लगायतकाले गर्न सकेनन् भनेर जनताले राजसभालाई मत दिए।
हजुर
बालेन शाह प्रधानमन्त्री छन्। सरकारको समीक्षा गर्दा तपाईँले कसरी गर्नुहुन्छ?
अहिले हामीले सरकारका आलोचना गरेका पनि होइनौँ, हामी सरकारका बैरी र विरोधी पनि होइनौँ। यदि राष्ट्रको जनताको हित गर्छ भने कुनै पनि सरकारलाई आलोचना गर्नुपर्ने, विरोध गर्नुपर्ने अवस्था रहँदैन। तर सरकारले देश र जनताको हित विपरीत गरेको काम त त्यो मान्य र स्वीकार्य हुँदैन नि। हेर्नुहोस्, राष्ट्रले दिएका कुनै पनि पद, त्यो राष्ट्रपतिदेखि सर्वसाधारण अरू कार्यपालिका न्यायपालिका व्यवस्थाका तिनै निकायका कुनै पनि पद उनीहरूको व्यक्तिगत स्वार्थ परिपूरण गर्नको लागि, दम्भ र दुर्भावना प्रदर्शन गर्नको लागि होइन।
त्यो राष्ट्र र जनताको हित रक्षाको लागि दिएको हो नि। किनभने हिजो हाम्रा पूर्वजहरूले जगाइदिएका थिए, बचाइदिएका थिए र आज हामी छौँ। त भोलिका पुस्तालाई आज त्यो सरकार भनेको चाहिँ उनीहरूको स्वार्थ परिपूर्णको लागि नै राष्ट्रहित हुने कर्म गरेर गएनन् भनेदेखि हाम्रो अधिकार त समाप्त हुन्छ नि। अब जस्तो चाहिँ नि राष्ट्रिय परिचय पत्रको नाममा हामी नेपालीहरूको गोपनीयताको हक, भाषिक अधिकार, साम्पत्तिक अधिकार, नैसर्गिक मानव अधिकार अर्काको पोल्टामा हालिदिइसकेपछि नेपाल त कान्जी हाउस हुन्छ नि। नेपाल कान्जी हाउस हुन्छ र तपाईँ हामी भेडा च्याङ्रा हुन्छौँ, फोहोरका भेडा च्याङ्रा हुन्छौँ। हामी कहाँ गयौँ, हामीले के गऱ्यौँ, हाम्रो आर्थिक अवस्था कहाँ कहाँ के के छ भन्ने कुराको ट्र्याकिङ र मोनिटरिङ विदेशी एउटा चाहिँ नि कालो सूचीमा परेको कम्पनीको पोल्टामा हालिदिने। फेरि सरकारले पनि संविधानभन्दा विपरीतको काम गर्न गराउन लगाएर यत्रो चाहिँ नि 47 अर्बको ऋणभार नेपालीलाई बोकाएर नेपाल र नेपालीकै अस्तित्व र महत्त्वलाई समाप्त पार्ने काम कुनै पनि सरकारले गरेको मान्य र स्वीकार्य हुँदैन नि। विगत सरकारहरूले यस्तै रवैया देखाएको कारणले गर्दाखेरिमा आफ्नो दम्भ र दुर्भावना मात्रै प्रदर्शन गरेको कारणले गर्दाखेरि यो अहिलेको सरकारलाई दिएको हो नि त। यद्यपि यो पनि पार्टी हो होइन, अझ नागरिकहरू बिचमा परीक्षण हुन बाँकी छ। अब यसका चाहिँ सांसदहरूलाई आम नागरिकहरूले कसैले चिनेका छैनन्। यिनीहरूको राजनीतिक इतिहास न हिजो राम्रो थियो न आजको सम्भावना राम्रो छ, छैन नि त्यो त यथार्थता। तर पनि विगतका पुराना दलहरूले दलीय आवरणमा जुन देश र जनतामाथि अत्याचार गरे त्यो अत्याचारको प्रतिफल यो सरकारलाई दिएको। तर यो पनि चाहिँ नि यो अब झिकिँदै गाँडभन्दा थपिँदै गाँड भन्दै गयो भने त अब यसबाट पनि कुनै आशा त भएन नि त। र यद्यपि अहिलेको प्रधानमन्त्रीले देश र जनताको हितको निमित्त केही गर्ने उहाँको प्रारम्भिक चरणदेखि एउटा निष्ठा छ, त्यसमा आलोचना गर्नुपर्ने ठाउँ छैन। उहाँले मेयर हुँदाखेरिमा पनि कुनै आर्थिक लोभानी पापानी बेइमानी राखेर आफ्नो स्वार्थ परिपूर्ण हुने कुनै काम नगरेकै कारणले गर्दाखेरिमा अहिले यो पार्टीलाई भन्दा पनि बालेन्द्रलाई आएको मत हो यो। र अहिले पनि हेर्नुहोस्, अब त्यो विद्यार्थीलाई लगाएको कर, बिरामीलाई लगाएको कर र बिजुलीमा लगाएको कर यसलाई हटा भनेर चाहिँ नि आदेश दिएको समेत नमान्दाखेरिमा यो उहाँले नै आफैले नै घोषणा गर्नुभएको छ। र यो किसिमको जनहित अनुरूपको कामलाई हामीले विरोध गरेका छैनौँ। तर मौजुदा संविधान ऐन कानुन विपरीत भए गरेका काम त त्यो कसैका लागि पनि मान्य र स्वीकार्य हुँदैन नि। त्यो हामीले आफ्नो स्वार्थको लागि भनेका छैनौँ, न यसमा हाम्रो व्यक्तिगत कुनै माग छ।
अहिलेको सरकारले 1 रुपियाँको डलरमा जुन हिसाबले चुच्चे नक्सा हटाएर एउटा गुम्बा, त्यो पनि अमेरिकी सहयोगमा पुनर्निर्माण भएको गुम्बा राख्ने जुन निर्णय गर्यो भन्ने कुरा समाचारहरूबाट बाहिरिरहेछ, यो चाहिँ खास कस्तो खाले निर्णय हो?
हजुर हजुर हजुर। होइन, त्यो के कसरी ल्याएको हो?
फेरि प्रधानमन्त्री सदनमा गएर भन्नुहुन्छ हामीले पनि भारतको सीमा मिच्याएका छौँ।
अब यो चाहिँ फेरि यो मान्य र स्वीकार्य हुने कुरा भएन। किनभने यो कालापानी र यो सुस्ता यो सम्पूर्ण नेपालको भूभाग हो, चुच्चे नक्सा यो। अब हामीले अहिले भारतको कुनै एक चिम्टी माटोको पनि हामीले दाबी गरेका छैनौँ। हामीलाई भारतको माटोको कुनै एक चिम्टी माटो पनि आवश्यक छैन। तर हाम्रो भूभाग त रक्षा हुनु पर्यो नि त। हाम्रो भूभाग गुब्ने गरेर चाहिँ भए गरेका कुनै पनि कुराहरू क्रियाकलापहरू सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको लागि मान्य र स्वीकार्य हुँदैन। हेर्नु, सबै देशलाई आफ्नो देशको माया हुन्छ नि। अब अमेरिकालाई अमेरिकाको माया छ, भारतलाई भारतको माया छ, चिनलाई चिनको माया छ, फ्रान्सलाई फ्रान्सको माया छ भने हामीलाई हाम्रो नेपालको माया हुनु पर्दैन। हामीले आफ्नो देशको रक्षा हुनुपर्छ, हामीले आफ्नो देशको हित हुनुपर्छ, आफ्नो देशको चाहिँ नि आफ्नो जनताको हित अनुरूपको चाहिँ काम हुनुपर्छ पर्छ भन्दाखेरिमा हामीले सरकारको विरोध गरेको होइन नि त। र यति हो, यो अहिले जुन गोप्य रूपले जुन जुन काम भइरहेको छ, राष्ट्र हित विपरीत भएको छ, त्यो चाहिँ मान्य र स्वीकार्य हुँदैन। त्यो आम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले यसका विरुद्धमा जुन आवाज उठाइरहेका छन्, अन्ततोगत त्यो सत्य साबित हुन्छ। हामीलाई अर्काको देशको अर्को भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, उनीहरूको अस्तित्वको विरोध गर्नुपर्ने जरुरी छैन, आवश्यकता छैन। तर हाम्रो देश पनि उनीहरूलाई उनीहरूको देशको अस्तित्व महत्त्वको माया छ, त्यो रक्षा गर्नुपर्छ भन्ने उनीहरू लागेका छन् भने हामीले पनि हाम्रो देशलाई रक्षा गर्नु पऱ्यो नि त। डोनाल्ड ट्रम्पले जब कि अमेरिका is first भनेर गरिरहनु भएको छ, चिनले चाहिँ आफ्नो देशको विरोध गरिरहेको छ, भारतले उसको देशको गरिरहेको छ भने हामीले हाम्रो देशको हित अनुरूप चाहिँ काम गर्नुपर्छ भन्दा हामीले अर्काको देशको विरोध गरेका त होइनौँ नि त। त्यसैले यो राष्ट्रिय परिचय पत्र भन्नुहोस्, यो इम्बोस्ट, यो चाहिँ भाषा सिद्ध्याउने। अहिले नेपालीहरूलाई हेर्नुहोस्, हाम्रा विद्यालयहरूबाट हाम्रै भाषालाई समाप्त पार्ने काम भइरहेको छ। देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा ती अङ्कहरूलाई, अक्षरहरूलाई समाप्त पारेर पाठ्यपुस्तक तयार पारेर हाम्रो देशबाट हाम्रै भाषा समाप्त पार्ने यो अत्याचार भइरहेको छ। त्यो अत्याचार भनेको देश सिद्ध्याउने हो नि। सार्वभौम सत्ता सम्पन्न कुनै पनि राष्ट्रको लागि 5 तत्त्व आवश्यक छ। के भन्दा भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। हेर्नुहोस्, पहिलो उसमै भाषा राखेको छ। भाषा सिद्ध्याउनु भनेको राष्ट्र समाप्त पार्नु हो नि। त यो कुरा मान्य र स्वीकार्य हुन्छ। र हाम्रो अहिले चाहिँ सांस्कृतिक पहिचान जो हाम्रा चाहिँ यति धेरै चाहिँ नि पहिचान छ, त्यो चुच्चे नक्सा चाहिँ अब त्यो चुच्चे नक्सा त्यो हाम्रो नेपालको चाहिँ अभिन्न अङ्ग हो। यो अन्तर्राष्ट्रिय जगतले पनि भनिरहेको छ र हामीसँग चाहिँ त्यसमा मौजुदा प्रमाण छ। त्यो हित विपरीतको हुने गरेर गरिएका कुनै पनि कामहरू नेपाल र नेपालीको लागि त्यो मान्य र स्वीकार्य हुँदैन कमलजी।
अहिलेको सरकारको गतिविधिलाई हेर्दा
हजुर
पुराना दल र अहिलेको सरकार जनताले जुन अपेक्षा गरेर मत हाले त्यो अपेक्षा पुरा हुनेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
हजुर।
यो 100 दिनका जुन गतिविधि छन्,
होइन, अब यो अब यसका अब सबभन्दा सरकार कुन बाटो जान्छ, के गर्छ भन्दाखेरि हेर्नु, संसदको गतिविधि हेर्नु, सांसदहरू हेर्नुहोस् न। अब यी सांसदहरू हुन् कि एउटा के हुन्, यी कस्ता जनप्रतिनिधि आएका छन्, यो आश्चर्य छैन।
तर राष्ट्रवाद त जान्नेलाई छान्ने थिए त सांसद, त सांसद ठिक छैनन्।
अब खोइ त छान्यो त, अब खोइ यिनीहरूले चाहिँ राष्ट्रको हित अनुरूपको चाहिँ कुनै पनि कुरा बोल्दैनन्। राष्ट्रिय परिचय पत्रको सम्बन्धमा सांसदहरूले बोल्नुपर्ने हो नि त। तपाईँ
यिनीहरूले त ताली बजाए शिक्षा र स्वास्थ्यमा कर लगाउँदा नि, प्रधानमन्त्रीले सीमा मिचेसम्म हामीले पनि भन्दा पनि ताली बजाए राष्ट्रसभाका सांसदले त।
अनि अब त्यो के सांसद हुन् त?
के यिनीहरू घन्टी बजाउनु भन्दा अरू जाने रहन्छन् कि के रहेछ राष्ट्रसभाकाले?
अब त्यो घन्टी बजाउन जाने, झ्याम्टा बजाउन जाने, त्यो मैले भन्ने कुरा आएन, तपाईँले भन्ने कुरा आएन। सार्वभौम जनताले चुनेर पठाएका, उनीहरूको मत दिएर आएका ती सार्वभौम सांसदहरूको हामीले विरोध र विरोध गरेका होइनौँ। तर तिनको मूल दायित्व र जिम्मेवारी भनेको राष्ट्र रक्षा गर्ने हो नि, जनताको हित अनुरूपको चाहिँ काम गर्ने हो नि। त्यो भत्ता खुवाउनुको लागि मात्रै पठाएको हो त त्यो भेडे हुल, त्यसमा त किन बसिरहन्छ तिनीहरू त्यहाँ? जनताको यत्रो चाहिँ हित हुँदाखेरिमा पनि तिनीहरूले संसदबाट केही कुरा बोल्दैनन् भनेदेखि जुन जुन कुरा अब यो अब हेर्नुहोस्, यो विद्यार्थीलाई कर लगाएको सम्बन्धमा यिनीहरूले बोल्नुपर्ने होइन। बिरामीलाई एउटा जिउँदो छँदाखेरि त शिरका कपालदेखि पैतालाको रौँ समेत निचोरेर खायो। मान्छे मर्दाखेरिमा पनि उसको चिहानमा समेत कर लिने, हेर्नुहोस् कत्रो अन्याय। अब अहिले चाहिँ नि बिजुलीमा कर लाग्यो,
लासमा पनि कर, लासमाथि पनि कर के यो सरकारको त।
हो त, लासमाथि पनि कर, यो लासको भारी होइन। अब यस्तो अर्थमन्त्रीलाई फेरि काँधमा हालेर बोकेर हिँड्ने छन्। अब यो यस्ता कुलाङ्गारहरू त यो जुन जुन आमाले जन्माए तिनको गर्भ पनि रुन्छ होला क्या। हेर्नुहोस् कमलजी,
ए आमालाई पनि पछुतो ला होला किन यस्तै छोराछोरी जन्माएन र।
आफ्नो लागि मात्रै बाँच्ने हो भने त एउटा भुसुनो र भुस्या कुकुर पनि बाँचेका छन्। हामी त सचेत नागरिक हौँ। हाम्रो बुद्धि बुद्धा शक्ति र क्षमताले आफ्नो लागि मात्र होइन, राष्ट्रको लागि पनि केही गरौँ न। त्यो भावना लिएर हामी सर्वसाधारण नागरिक हुन्छौँ भने त त्यो सबैको दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा बसेको व्यक्तिले अरू देशको अरू चाहिँ नि व्यापारीहरूको हित र पृष्ठपोषण गरेर आफ्ना नागरिकहरूको मुटु निचोरेर खाएको हो नि त यसले। यस्ता मन्त्रीहरू त एक सेकेन्ड पनि राख्नु हुँदैन, किनभने अरू पनि छन् नि त यहाँ। 101 होनहार चाहिँ नि नेपाल आमाका सन्तानहरू छन् नि त। र राष्ट्रहित विपरीत हुने कुनै पनि काम यो कुनै पनि पार्टीबाट कुनै पनि दलबाट चाहिँ हुन्छ भनेदेखि त्यो मान्य र स्वीकार्य हुँदैन। हुन त अहिले दल समाप्त भएको अवस्था छ। कुनै पनि दललाई नेपाली जनताको अब हृदयमा यिनीहरू समाप्त भइसकेका छन्, छैनन् नि। किनभने तिनै दलका हितको लागि, तिनलाई सत्तामा पुर्याउनुको लागि, तिनलाई सत्ता शक्ति सम्पत्ति दिनको लागि नेपाली जनताले ठुलो योगदान गरे 40-50 वर्षसम्म। तर उनीहरूले त आफू
ए कुनै पनि दल नेपाली नागरिकको मनमा छैनन्,
अब छैनन् भन्ने कुरा त देखाए त।
तर मत हालिरहेछन्। यो राज संस्थाको पक्षमा छन् त नेपाली जनता,
अरूलाई भन्ने र आफू मात्रै बन्ने काम त अब अहिले जनता त राज संस्थाकै पक्षमा सबै लागेका छन्।
राज संस्थाको पक्षमा छन् त नेपाली जनता।
अब राज संस्थालाई हेर्नुहोस्, अहिले यसो अब हामीले जतिसुकै विरोध गरे पनि नेपालको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, संस्कार, संस्कृतिको एउटा मियोता सम्मानित राज संस्था नै रहेछ भन्ने कुराको अहिले एउटा जीवन्त प्रमाणको रूपमा त्यो आफै उभिएको छ नि त। हेर्नुहोस्,
ए जनता त्यहाँ पुगिसके
सारा जनता अहिले त्यसको पक्षमा छ, उभिएका छन्। हेर्नुहोस्, अब राज संस्थालाई शब्दकोशमा नभएका शब्द ल्याए समेत प्रयोग गरेर हुने नहुने सत्य सराप गरे।
राजाको पक्षमा।
यद्यपि यो देश त राजा र तमाम हाम्रा चाहिँ नि पूर्वजहरूले जोगाइदिएको, जगाइदिएको, बचाइदिएको राष्ट्र हो नि त यो। र यति धेरै भाषा, साहित्य, कला, संस्कृति, जात जाति भएको ठाउँमा सबैलाई मिलाएर एउटा एकताको बियोको रूपमा राज संस्था रहेछ भन्ने कुरा त अहिले आम नागरिकहरूको जनजनको हृदयले त्यसलाई महसुस गर्न थालेको छ। हेर्नुहोस्, यसमा विरोध र विमति जनाउनु पर्ने कुरा केही पनि छैन। किनभने हामीले अब जिब्रो चपाएर सत्य लुकाएर अब हामीले बस्नु हुँदैन। किनभने राष्ट्र रहेन भनेदेखि, जनता भएनन् भनेदेखि के को लागि राजनीति, कसको लागि यी दलका दलहरू अहिले 200, 100, 150, 123 हाराहारीमा चाहिँ राजनीतिक दल छन् र जनताको हितमा यिनीहरूले केही पनि बोल्दैनन्। राष्ट्रिय परिचय पत्र चाहिँ यसरी चाहिँ नि आफ्नै नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजन बनाउँदाखेरिमा संसदमा कुनै पनि दल बोल्दैन। आफ्नो सवारीका साधनमा आफ्नै भाषा सिध्याउँदाखेरिमा कुनै पनि राजनीतिक दल बोल्दैनन् र आफ्नै भाषाको अस्तित्व माटियामेट बनाउँदाखेरि कुनै पनि राजनीतिक दल बोल्दैनन् भनेदेखि यिनीहरूले देश र जनताको पक्षमा यिनीहरूले राजनीति गरेर छन् त। परचक्रीहरूको चाहिँ नि तस्कर र माफियाको भरिया बोकेर बनेर यी भरिया उसका चाहिँ नि आर्थिक उपार्जन गर्ने मात्रै राजनीतिक दलको चाहिँ नि काम हो भने त त्यो त तस्कर र माफियाहरूले, चोर डाँकाहरूले पनि त गरिहाल्छन् नि। त्यो कुनै पनि हालतमा राष्ट्र र जनहित विपरीत भएका गतिविधिलाई तपाईँ हाम्रो लागि मान्य र स्वीकार्य हुन सक्दैन।
ए आशंका बढ्यो, यिनीहरू देश र जनताको लागि काम गरिरहेछ,
आशंका होइन, शङ्का आशंका होइन, यथार्थ नै यही हो त।
प्रमाणितै भइसक्यो।
अब सवारीका साधनबाट एकसाथ हाम्रै भाषा सिद्धाउँदाखेरिमा कुनै राजनीतिक दल बोल्दैन, सिमाना मिचिँदा त्यत्रो चाहिँ सिमाना त कोही नागरिक बोल्दैनन्। हामी यस्तो निरीह अवस्थामा कहिले पनि हामी थिएनौँ, पुगेका थिएनौँ। हेर्नुहोस्, हाम्रा पूर्वजहरू कुनै विद्यालय, विश्वविद्यालय, विद्यालयको आँगन टेकेका थिएनन्, विश्वविद्यालयको नाम सुनेका थिएनन्। तर हेर्नुहोस्, उहाँहरू आफैमा एउटा विश्वविद्यालय हुनुहुँदो रहेछ भन्ने कुरा अहिले धमाधम प्रमाणित हुँदैछ। हेर्नुहोस्, हाम्रा पूर्वजहरूले परमवीर गोर्खाली भनेर संसारलाई नेपाल र नेपालीको अस्तित्वको महत्त्व दिएका थिए।
तर अब गणतन्त्र आइसक्यो, 20औं वर्ष भइसक्यो गणतन्त्र आएको, अब फेरि नेपाली जनता राज संस्थाको पक्षमा उभिएला नि त। प्रश्न त त्यहाँनिर पनि छ, किन राज संस्था बोकेको राप्रपाले पाएको मत हेर्ने हो भने त।
अहिले जनता होइन, त्यो कुनै पनि बोकेका होइनन्, त्यो कसैले यो
ए राप्रपाले राज संस्था बोकेको होइन, उसले राजनीति गर्नलाई मात्रै बोकेको हो।
त्यो बोकेर अब त्यो त्यही रहेछ भन्ने कुरा त देखियो नि त।
राजेन्द्र लिङ्गदेन पनि राज संस्थाको पक्षमा छैनन् मनबाट।
अब होइन, हेर्नु, सबभन्दा जस्तो कमल
थापा
तपाईँ कमल चापागाई भन्यो भनेदेखि तपाईँको शरीर मात्रै कमल चापागाई होइन नि त। तपाईँले अहिले मलाई जुन प्रश्न गरिरहनु भएको छ, तपाईँको प्रश्न सोध्ने अर्को छ नि त, त्यहाँभित्र छ नि। हो, पनि त्यही हो। राष्ट्रको ढुकढुकी, राष्ट्रको प्राण, राष्ट्रको शक्ति, राष्ट्रको सामर्थ्य भनेको जनता हुन्। जनता, त्यसैले जनतालाई सार्वभौम भनिएको छ, जनतालाई जनार्दन भनिएको छ। जनताले चाहे भनेदेखि कुनै पनि कुरा असम्भव हुँदैन। र अहिले सम्पूर्ण कुराहरू हेर्नुहोस्, अब युवा युवतीहरू कुनै देशमा आफ्नो देशभित्र बस्न नसक्ने अवस्था बनाए। हाम्रा उद्योग धन्दा कल कारखाना सबै तालचा लागे। अब अहिले देशमा गरी खाने ठाउँ कतै छैन, सारा बेरोजगार छन्, सारा चाहिँ पीडा र प्रताडनाले प्रताडित छन्। त्यसैको लागि आएको हो त गणतन्त्र, त्यसैको लागि आएको हो त लोकतन्त्र हो भन्नुहोस् न। तपाईँ हामी पीडित र प्रताडित बन्नुको लागि आएको हो, हाम्रो अस्तित्व समाप्त पार्नुको लागि ल्याइएको हो। कुनै पनि तन्त्र त राष्ट्रको हितको लागि आएको हो नि त, जनताको हितको लागि आएको हो नि त
तर हिजो राज संस्था हुँदा पनि केही पनि थिएन, झन् विकास थिएन, गणतन्त्र आएपछि विकास भएको भन्छन् फेरि नेताहरू त।
भनेर भन्नु एउटा कुरा छ। तर यो तपाईँले भन्नु मैले भन्नु केही पनि पर्दैन नि त। हेर्नुहोस् त्यति बेलामा
ए राज संस्थाको पालामा विकास थियो, समृद्धि थियो,
हेर्नुहोस्, यो पूर्व पश्चिम यो राजमार्गको परिकल्पना राज संस्थाले नै गर्यो।
राजमार्ग।
सारा उद्योग धन्दा कल कारखानाका पूर्वाधारहरू त्यसैले खोलिदिएको थियो, विश्वविद्यालयहरू त्यसैले खोलिदिएको थियो। त्यो मात्र राजा महेन्द्रको 10 वर्षीय कार्यकालको चाहिँ नि एउटा सम्पुष्ट महान योजनाको परिणामले अहिलेसम्म थेकेका हुन् नि त। तपाईँले अब यो सारा र अहिले जे बचेका छन् त्यति बेला त्यही राज संस्थाले स्थापना गरिदिएको कुरा हो नि त। संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो नेपाल र नेपाल, त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नबाट चाहिँ वञ्चित बनाउने पनि यहीँका थिए नि त। त्यसैले कसैको विरोध या समर्थन भन्दा पनि जसले जे गरेको हो त्यो गरेको हो भन्ने आम नागरिकहरूले आफ्नो अभिमत राखे भनेदेखि राष्ट्र ठिक ठाउँमा आउँछ। हेर्नुहोस्, हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने तागत आम नागरिकहरूले, तपाईँ सञ्चारकर्मीहरूले, हामी कानुन व्यवसायीहरूले, जो जति बुद्धिजीवी छन् तिनीहरूले राख्नुपर्दछ। अहिले मुलुक यो दुर्दशा, यो दुर्भाग्यपूर्ण अवस्थामा जानुको मुख्य कारण भनेको यो देशका बुद्धिजीवीहरूले आफ्नो विवेकको ढोकामा तालचा लगाएको कारणले गर्दाखेरिमा आज यो अवस्था आएको। हेर्नुहोस्, यो राष्ट्र बिगार्नमा त्रिभुवन विश्वविद्यालयका प्राडादेखि निजामती क्षेत्रका चाहिँ कर्मचारीहरू हेर्नुहोस्, त्यो सबैभन्दा पठित वर्ग हो, त्यो सबैभन्दा बुद्धिजीवी वर्ग हो र त्यो देशको चाहिँ थायी सरकार हो। यो देशलाई यो कानुनी गर्तमा लानमा यो निजामती क्षेत्रको पनि ठुलो भूमिका छ। र अर्को पत्रकार र अर्को कति भागमा पर्छ हामी कालो कोट पनि छौँ। यो चार वर्गले गर्दाखेरिमा आज यो मुलुक यो कारुण र दर्दनाक अवस्थामा पुगेको छ। यो चारै वर्ग सुध्रनुपर्छ। हेर्नुहोस् कमलजी, यो संसारबाट जाँदाखेरि हामीसँग केही पनि जाँदैन, हामीले केही पनि लाँदैनौँ। जसरी हामी निर्वस्त्र आएका थियौँ त्यसै गरी हाम्रो अन्त्य निर्वस्त्र हुन्छ नि। तर आज राष्ट्रलाई यो कारुणिक दर्दमा रगत र आँसुको आहालमा डुबाएर यिनीहरूले अर्थ उपार्जनको लागि हुने नहुने कुकर्म गरे हुने त। यदि सानो राष्ट्रमा अहिले हेर्नु 350 अर्ब, 350 खर्ब अर्थव्यवस्था चाहिँ नि अपचलन भएको छ, आर्थिक अवस्था अपचलन भएको छ भनेर अहिले आर्थिक प्रतिवेदनहरू आइरहेका छन्। त्यो खोलाले बगाएर लगेको हो, वनका बाघ भालुले खाएको हो, रुखका चराहरूले उडाएर लगेको हो। यही देशका कुलाङ्गारहरूले हुने नहुने कुकर्म गरेर चाहिँ यो अवस्था आएको हो नि त। त्यसैले प्रत्येक जिम्दा नागरिकहरू अब बिम्जाउनु पर्दछ। अब पनि हामीले बिम्जेनौँ भनेदेखि, अब पनि हामीले राष्ट्रलाई सोचेनौँ भनेदेखि, अब पनि हामीलाई समाजलाई चाहिँ नि केही गर्नुपर्छ भन्ने सोच राखेनौँ भनेदेखि, पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार नकुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ हुन्छ कमलजी। त्यसैले हामी तमाम नागरिकहरूले अब राष्ट्रको लागि सोचौँ र अब हामीले बगाउने पसिना राष्ट्रको निम्ति बगोस्।
र अब हामीले गर्ने हरेक दिनका चाहिँ गर्ने काममा हरेक 24 घन्टामा कम्ती पनि हरेक नागरिकले धेरै नभए पनि 5 मिनट राष्ट्रको लागि सोचौँ, समाजको लागि हेरौँ। अब यो राष्ट्रिय परिचय पत्र यो मातृदासले मेरो हितको लागि बोल्या हो त। 15-20 वर्षदेखि म यो युद्धमा छु। हामीले 927 जना कानुन व्यवसायीहरूले यो राष्ट्रहित विपरीत छ, नेपालीको अधिकार यसमा समाप्त पारिएको छ भनेर बोलिरहेका छौँ। पराधीन सुप्नो ही सुख नै, जनतालाई पराधीन बनाएर, जनताको अधिकार माटियामेट बनाएर, जनताको भाषिक, सांस्कृतिक र गोपनीयताको हक समाप्त पारेर यो अर्थमन्त्रीले अर्थव्यवस्था उपार्जन गर्ने यसले यो आजैबाट म तपाईँलाई यो तपाईँकोबाट भन्छु, यो राष्ट्र बैङ्कले तुरुन्त त्यो परिपत्र रद्द गरेर संविधान अनुरूप, संविधानको धारा 25 अनुरूप चाहिँ नि हाम्रा सम्पूर्ण आर्थिक गतिविधिहरू नेपाली नागरिकता प्रमाणपत्रको आधारमा हुन अनिवार्य छ। किनभने त्यो खारेज भएको पनि छैन, संशोधन भएको पनि छैन। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्र हो। त्यसैको आधारमा लाल पूर्जा बनेको छ, त्यसैको आधारमा निर्वाचन परिचय पत्र बनेको छ, त्यसैको आधारमा कर्मचारी परिचय पत्र बनेको छ, त्यसैको आधारमा पेन्सन पट्टा बनेको छ, त्यसैको आधारमा पत्रकार परिचय पत्र बनेको छ। भने त्यो हुँदाहुँदै त्यसलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर यो पासोको आवश्यकता किन? हाम्रो रगत मासु कति खानु छ खान, त्यसैबाट खाए हुन्छ नि, यसले खाए हुन्छ, 10 पुस्तालाई पुग्ने बनाए हुन्छ, लैजाओस्। तर हामीलाई असंवैधानिक गैर कानुनी क्रियाकलाप गराएर होइन। हाम्रो भनाइ यति हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद कमलजी।